गरेर यसरी पुरा यो ब्लाउज चाहिँ हाम्रो कुन कपडा लिएर आउनुपर्छ यहाँ, होइन त? सबै भयो। अब चाहिँ म फर्स्ट कति धागो त खाली भइसकेछ यहाँ। यस्तै त गर्नुहुन्छ के अहिले उयो फुल
यसको रिपोर्टिङ गर्ने हो।
आज चाहिँ म उठ्ने भन्दा अघि नै के के पकाउनुहुन्छ नि? ओके।
यसको रिपोर्टिङ गर्ने हो।
आज चाहिँ यसको जरा उखालेर।
कैँची बोक्यो? कैँची?
कुन चाहिँ कैँची आमा? यसको जरा उखालेर अलिक उता राख्यो हुन्थ्यो नि।
रिपोर्टिङ भन्छ त्यसलाई।
Reporting.
Reporting.
Reporting, reporting, reporting. अच्छा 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 अच्छा। उता लगाइराखेँ, म आउँछु है। फेरि पुरै खनाइ हुँदैन एकैचोटि?
हुन्छ, तर माटो साह्रो हुन्छ नि त।
ए।
खै त? ओ my God.
जरा टार्ने।
अरे यो जरा हो।
वा, कस्तो राम्रो रहेछ। यसको के जराहरू टक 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 काटिदिने हो अब?
अहिले मसिनो जरा हो।
पतलो गनेउला हो।
ल, म खानाहरू प्याक गरेर आउँछु नि, म खिच्छु है। त्यो बिस्तारै निकाल्दै गर्न ल। खोइ छोड त,
हजुर।
मलाई ढिलो भइसक्यो जानुलाई। बनाइस गरिसक्यो। ए, सबै जरा काटिदिएको?
काटिदियो।
ओहो, खै यताले त कति धेरै होइन कि परको जरा चाहिँ कस्तो धेरै पनि निस्किने रहेछ है।
अब यो पनि काट, यसको पनि उखालिदिनु पर्यो। यो पनि पुरा मर्दैछ।
यो फुलको कलर चाहिँ अलिकति कस्तो अजिब नि। मलाई त त्यति नै फुल भनेर चाहिँ राम्रो लाग्यो, यस्तै चाहिँ अरू कलर चाहिँ राम्रो नलाग्ने जस्तो भयो।
राम्रो त छ नि।
तिनीहरू ल्याउनु पर्यो।
के चिज यो?
तिनीहरू मुनि पानी टार्नुलाई।
ए
गनेउला छ है दिदी।
आमा,
ओ तेरिका।
यो फुलहरू सबै एक ठाउँमा जम्मा गर्ने चाहिँ त्यो पनि उखालिदियो। त्यसो भए आज कतिवटा फुल उख्लिन्छ त। विष्णु विष्णु, कैँची कुल्च्यो मैले, सरी।
आमा, यसको पनि यत्रो जरा भइसकेको छ नि त आमा।
यस्तो होला कि यो जराले नै पुरा बेरिएर यसको भित्र यति जरा रहेछ। हामीले चाहिँ अहिले भर्खर बहिनीले मोबाइलमा हेरेर चाहिँ, फोनमा हेरेर
मोबाइलमा हेरेर होइन, यस्तै पनि गर्छ क्या हामीले।
तपाईँ कुनै
यस्तै त गर्नुहुन्छ के अहिले उयो फुलको लागि चाहिँ फोनमा। हजुर, गुड मर्निङ।
जाँगर हो।
जाँगर चलाउनु पर्यो नि अब।
ऊ यसको जरा धेरै भएछ नि त यी।
ए, उयो सौम्याको एडमिसन गर्यो?
छैन होला।
त्यही त, उयो के अरे, सबैले गरिसकेछ, कहिले गरेको थाहा पनि छैन है।
गरिसक्यो।
कहिलेबाट स्टार्ट भएर रहेछ र?
हजुर।
कहिलेबाट स्टार्ट भएको रहेछ?
अस्तिबाटै अरे त, 26 गते कि 25 गते अरे, मलाई त थाहा पनि थिएन।
खै उसको मम्मीहरू आएर गर्।
मैले र अरूलाई सोधेँ कहिले हो भनेर।
ए
अब हिँडेको बाबुले स्कुलै लागेको छैन,
होइन नि, पसल।
ल, म चाहिँ लागेको है।
चाबी खोलेको छैन।
चाबी म खोलिहाल्छु। मेरो त्यो मैले खाना प्याक गरेँ, झोला निकालेको छैन कि। ल है त, ल आमा छोरी गर्दै बस्नुहोस्।
बाबुको टिफिनमा गरे कि
आमा, यो अर्कोको पनि निकालौँ, एउटाको माटो दुईटाको माटो गरेर मिक्स गरौँ, किनकि कुनै फुलमा केही चिज हुन्छ, कुनै फुलमा पोटास हुन्छ, कुनैमा नाइट्रोजन हुन्छ।
कुनको निकाल्ने फेरि अब?
यस्तै खाले अर्कोको हेर्नु त जरा कति रहेछ।
जरा निकालेपछि राम्रो हुन्छ होला।
ऊ त्यो पनि दिनु त।
कुन यसको?
मरे मर्छ, जिउँ जिउ, ऊ चिज मरे मर्छ, जिउँदो भए जिउँदो हुन्छ।
यो म दिन्न।
हेर्नु त,
यो त यही पालि रोपेको हो मैले।
फेरि पनि दिनु। यता हेर्नु, यता हेर्नु न, कति जरा हो अब।
ल म चाहिँ लागेँ है त आमा, बाई। खोइ कविता छोड त। हाम्रो यहाँ पनि छ, ग्लासमा छ, यो पनि बाहिर रोप्ने अरे कविताले। यिनीहरू पनि उखालेर मेरो ब्याग रेडी छ यहाँ, हेलमेट लाउँछु। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पसल पुगिसकेँ अनि मैले बाहिर केही बढालेन, डमीहरूलाई मैले लुगा यसरी ओढाइदिइसकेँ किनभने एकदमै घाम आइरहेछ, घाम चर्को भएछ, दिन खुलेछ आज। अनि डमीहरूलाई ओढाइदिएँ मैले। बाहिर झाडु चाहिँ किन नमाऱ्यो भन्दा भोलि फेरि डाँ पर्छ, घरमै बस्ने हे छोडिदेऊ, धुलो आउँछ त्यत्तिकै भनेर चाहिँ मैले आज होस्, आज चाहिँ नबढालौँ भनेर बरु जुन दिनुपर्ने काम छ त्यो गर्नु पर्ला भनेर आज चाहिँ मलाई दिनुपर्ने छ। दुईजनाको दिनुपर्ने छ आज मलाई। अनि 2 गते पनि दिनुपर्ने छ, भोलि 1 गते त छुट्टी गरिहाल्छौँ। अनि त्यो भएर चाहिँ त्यो पनि मलाई कटिङ गरेर आजै राख्नुपर्ने छ। अनि 2 गते बेलुका दुई तिनजनाको दिनुपर्ने छ। अनि त्यो भएर आज चाहिँ म त्यो फटाफट जुन गर्नुपर्ने काम गरिहाल्छु र कटिङ गरेर राख्छु र भ्यायो भने आज गर्छु अलिअलि, भ्याएन भने चाहिँ त्यही 2 गते आएर 2 गते ब्लाउज छ, ब्लाउज त छिटै हुन्छ नि त, त्यो धेरै कामजाम नभएको सिम्पल ब्लाउजहरू त छिटै हुन्छ क्या, त्यो भएर चाहिँ त्यो गर्छु। अहिले चाहिँ म पहिला त्यो कामहरू बाँकी त्योहरू गरिहाल्छु। हाम्रो चाहिँ यहाँ चिया पनि पाक्दैछ, अब चिया खाइन्छ। आज यहाँ साथी पनि आफ्नो पसलको काम लिएर यहाँ चिया खानुलाई पनि हाम्रो त काम छुट्दैन नि, काम गर्दै चिया खानुपर्छ यहाँ।
साथीसँग भेट्नुलाई भन न।
साथीसँग भेट्नुलाई पनि काम लिएर आउनुपर्छ यहाँ, होइन त? पाकेर।
साथीसँग गफ पनि गर्ने अनि काम पनि सकिन्छ। यतिसम्म त आफ्नो घरमा पसलमै गर्दा पनि गरिन्छ, त्यहाँ पनि यहाँ पनि अब कुरा गर्दै
तर आफ्नो यहीँ गर्दाखेरि होइन, जस्तो गफ गर्दा पनि किन
जे भए पनि यो त गर्नै हो नि, उता पनि यता बसेरै। त्यही भएर चाहिँ यता आएर साथीसँग पनि भेटौँ,
काम पनि गरौँ भनेर।
काम पनि गरौँ भनेर लिएर आएको यतै।
हाम्रो चिया पनि पाक्यो। चियामा चाहिँ पानी हाल्नु बिर्सेछ र चिया त आधी आधी कप मात्रै, दुध मात्रै पो बनेछ। यो दुध आधी आधी कप त ठिक छ, गुलियो बढी हुन्छ कि भन्ने पो टेन्सन भयो त है। चाख त एकचोटि। म बाई,
ल बाई बाई।
भोलि जाने होला घुम्नु, भोलि जाने होला घुम्नु।
खै थाहा छैन हो,
ल ल, गयो भने भोलि जाउँ।
आफू जाने होला नि फ्यामिली।
आज म लेहेङ्गा देखाउँदैछु फेरि है। यो चाहिँ कति भने यस्तै 12, 13, 14 वर्षसम्मको लागि हुन्छ, 12-13 वर्षको लागि है। यो चाहिँ 11देखि 12, 13, 14 वर्षसम्मको लागि हुन्छ यो चाहिँ। यसमा पनि कलर त मल्टी कलरै छ। यसको पनि कपडा सकियो छैन अब, फेरि ठुलै छ यसको पनि, यहाँबाट लिएर उतासम्म छ। यो चाहिँ मैले तल चाहिँ यसरी यो राख्दैछु। यो पनि लास्ट कपडा भएर चाहिँ मैले यो बनाएर राखेको छु। यो ठुलोलाई पुग्ने थिएन, त्यो भएर यो सानोलाई नै बनाएर राखेको छु। कोही पातली, कोही यस्तो हुन्छ नि एकदमै दुब्लो हुन्छ नि, उहाँहरूलाई चाहिँ हुन्छ। यो बुट्टा चाहिँ यस्तो छ। कलरहरू के कति राम्रो छ यसको पनि कलर चाहिँ यसरी। यो भित्र यही भइहाल्यो, यसको भित्र फेरि यो यसरी, अनि यसको ब्लाउज, अनि यसमा पनि मैले यसरी नै राखिदिएको छु यो यसरी, साथमा यो ब्लाउज। बाउला चाहिँ मैले राखेको छैन। अनि यसको मुनि चाहिँ यसरी राख्दैछु मैले। यो चाहिँ लेस होइन, यो चाहिँ मैले हातले नै गरेको यो सबै कामहरू चाहिँ। यसको यो कपडा पुग्ने थिएन नि त, लेहेङ्गाको लागि मात्रै बाँकी थियो। म चाहिँ मुढामा बसेरै देखाउनु पर्ला। यो चाहिँ लेहेङ्गाको लागि मात्रै कपडा बाँकी भएको भएर जति थियो पुरै मैले यसमा हालिदिएँ। अनि त्यसपछि यो चाहिँ प्लेन र सिल्क लिएर र सिल्कको चाहिँ ब्लाउज बनाएर अनि मुनि चाहिँ मैले यसमा यो ब्लू र गोल्डन मात्रै राखेको छु, अरू अरू कलर चाहिँ गरेन। अनि यो ब्लू र यो मिलोस् भनेर मैले यो गरिदिएको छु। अनि यसरी प्लेनमा पछाडि पनि यसरी नै गर्दैछु मैले यो। अनि यसमा चाहिँ मैले यो रेडिमेडै राखिदिएको छु। यो चाहिँ मैले बनाएन, रेडिमेडै हो यो चाहिँ। अनि यो ब्लाउज चाहिँ हाम्रो कुन कपडा यो हो के, यो र सिल्क छ नि, यही कपडाको चाहिँ मैले यो ब्लाउज बनाएको छु। यसको पनि त अब धेरै कुरा हुन्छ, कुर्ता बनाए पनि भयो, अनि के भन्छ ब्लाउज बनाए पनि भयो, लेहेङ्गा गाउन जे बनाउनु मन लाग्छ त्यही भित्रीमा युज गरे पनि भयो। साइनिङ आउँछ नि त यसबाट, यो र सिल्कबाट। यसमा पनि मैले यही हालेको छु नि त, भित्र यही छ कि त्यही उतै कपडा हो। अनि यो यसरी भएको छ। यसको सल चाहिँ मैले ब्लू नै बनाएको छु, कता राखेको छु थाहा छैन। अहिले मैले यो अगाडि देखेँ त यही बनाइदिएँ, किनभने यो मैले आज फेरेको नि त यसलाई, त्यो भएर चाहिँ यो यहाँ छ। अहिलेसम्म चाहिँ दिन राम्रै छ होइन। अब बेलुका हुँदै गएपछि चाहिँ अहिले दिउँसोसम्म चाहिँ ठिकै छ दिन अहिले, बेलुकाको थाहा भएन कस्तो हुन्छ फेरि। यो चाहिँ मैले अहिले नै खिचिराखेको के अहिले दिउँसै। अनि अब चाहिँ म यति कटिङ गर्नु लागेको, अस्ति गर्छु भनेको यिनीहरू भ्याएन। मैले खाना पनि खाइसकेँ, 1 बजे होला अहिले।
फिटिङ गर्नुपर्नेहरू कुराहरू फिटिङ गरिसक्यो, प्याक गरेर राखिदिइसक्यो, अहिले आएर लानुहुन्छ। अनि एउटा ब्लाउज, दुईवटा टप्स, अनि यो ब्लाउज, यो ब्लाउज, तिनवटा ब्लाउज र यो दुईवटा, यति चाहिँ कटिङ गर्छु म अहिले। फेरि मौसम त्यस्तै हुनु लाग्यो, अँध्यारो अँध्यारो हुनु लागिसक्यो। अनि यो चाहिँ पहिला फर्स्ट यो कटिङ गर्नु पर्ला। भन्नाले गर्नु त सबै गर्नुपर्ने छ, तर यो चाहिँ मलाई अलिक छिटो चाहिएको छ र यिनीहरू काटिसकेर यो सिलाउनु बस्नु पर्ला। अनि यो भयो, यति हो। पहिला म यो काटिसक्छु। अनि कहाँ गयो, अझै एउटा थियो त, एउटा, दुईवटा, तिनवटा, सानो बच्चाको थियो। ल अहिले खोज्छु म। तिनवटा ठुलोको ब्लाउज, दुईवटा यो कुर्ती, अनि एउटा सानो बच्चाको ब्लाउज, यति चाहिँ मलाई काट्नुपर्ने छ आज। फेरि यो सबै कपडा चाहिँ यो चाहिँ पछि दिइ हुन्छ। त्यो अर्को सानो बच्चाको पिङ्क ब्लाउज अनि एउटा अर्को छ कुर्ती, त्यो पनि अहिले म निकाल्छु, यहाँ देखाउँछु। त्यो तिनवटा चाहिँ मलाई 2 गते दिनुपर्ने छ। त्यो चाहिँ यति काटिसक्छु म। खाना खाएपछि एकछिन बस्नु मन लाग्छ, तर आज चाहिँ बस्नु पाएन, म काटिहाल्छु पहिला यो। आज चाहिँ कुर्ती काट्नेको ड्राफ्ट पनि बनाएर देखाउनु पर्यो भनेर चाहिँ यो बनाएको मैले। छाती भयो, कम्मर भयो, अनि यो हिप, यो चाहिँ कटनको हो। अनि यसमा चाहिँ मैले केही डिजाइन गरौँ ल भनेर सोचेको छु। उहाँले भन्नु त भएछैन, तर मैले आफ्नो तर्फले सोच्दैछु। मैले यहाँ त्यो सेतो लेस लगाएर बनाऊ, सेतै सुरुवालमा लाउने भन्नुभएको छ, त्यो भएर चाहिँ गरिदिउँ भनेर सोचिरहेको छु। अनि ड्राफ्ट देखाएको क्या आज चाहिँ मैले। अब म काट्छु यसलाई। यहाँ मुनि मैले यो कपडा राखेको छु क्या, यहाँ काउन्टर यत्तिकैमा चाहिँ चिप्लिन्छ भनेर, त्यो भएर यहाँ तल कटिङ गर्दाखेरिमा चाहिँ टावेल अड्किन्छ। यहाँ कति त यहाँ मैले काटिसकेँ क्या, त्यो कता कता हो, यसरी मैले यहाँ काटिदिन्छु तलको कपडा। यो मैले काटिसकेँ, यो अगाडिको पार्ट भयो। अब म पछाडिको निकाल्छु। मेरो चाहिँ यो सबै कटिङ भइसक्यो, यिनीहरू सबै भयो। अब चाहिँ म फर्स्ट नम्बर चाहिँ यो सिलाउनु बस्नु पर्ला। एक डेढ घन्टा, डेढ घन्टै लाग्यो होला मलाई यो कटिङ गर्नुलाई। अहिले पनि अन्धकारै छ है, पानी पर्ला जस्तो भएको छ, खोइ पर्छ कि पर्दैन, तर एकदम अन्धकार जस्तो भएछ। नरमाइलो भएको कस्तो दिन हुन्छ नि, अर्कै जस्तो बोरिङ बोरिङ टाइपको त्यस्तो दिन भइरहेछ। यो मैले काटिसकेँ, यो सबै यति छ। अनि यो चाहिँ म स्टार्ट गर्छु सिलाउनुलाई। यिनीहरू चाहिँ म प्याक गरेर राखिदिन्छु। आज कति भ्याइन्छ, आज भ्यायो भने भ्यायो, नभए आइतबार भन्नु लागेको थियो, भोलि छुट्टी भएको भएर। भोलि मङ्गलबार सिलाउँछु। कति थोरै लाग्दैछ है यो यत्तिको, यसमा बाउला छैन नि त, त्यो भएर थोरै जस्तो लाग्दैछ यो। यो चाहिँ म सिलाइहाल्छु। यो चाहिँ यहाँ भयो। अब यत्रो धागो छ, धागो मिल्ने छ कि छैन अब फेरि यस्तो पो हुन्छ त। कति धागो त खाली भइसकेछ यहाँ, फेरि धागो लिनु पनि नगएको थुप्रै भयो है, थुप्रै भइसक्यो होला, 7-8 दिन त, 8-9 दिन त भइसक्यो म धागो पसल नगएको। छैन रहेछ पिङ्क कलरको, फेरि अब खोज्नुपर्छ सानो बट्टामा कति छ, हेर्छु अब। अहिले त्यो कटनको त्यो काटेको मैले यही लेसहरूले नै डिजाइन गर्छु सोचिरहेको छु। मैले चाहिँ यो काटेको ब्लाउज सिलाउँदै थियो, साइडमा कपडा देखेँ, फेरि यताउता हुन्छ कि हराउँछ, त्यो भएर चाहिँ मैले अस्ति त्यो ब्लाउज सिलाएको बुट्टा यो म आइरन गर्नु लागेको यो कुर्ती। अनि त्यो साइडमा धागो निकाल्दाखेरिमा फेरि यो कपडा देखिहालेँ कि, अनि मैले चाहिँ यो काटेर बरु एक साइडमा राखेँ भने भोलि पर्सि कुनै कुनैमा बुट्टा यस्तो राख्नु पऱ्यो भने अझै यो छिलेर यता उता यो सफा गरेर कैँचीले अनि राख्नु मिल्छ कि सिलाउनु मिल्छ। यसमा चाहिँ मोती छैन रहेछ, यसमा चाहिँ म आफै हाल्छु यसरी। यिनीहरूमा चाहिँ छ यो चारवटा भयो, एउटा पाँचवटा राखेको थिएँ मैले। अब यो चाहिँ म राख्छु कि कुनैमा भोलि पर्सि युज गर्ने बेलामा चाहिँ म फेरि देखाउने छु यो। अब म यो आइरन गरिहाल्छु। म चाहिँ ब्लाउज सिलाउँदैछु, यो चाहिँ आइरन गरेर लिन आउने बेला भयो, अनि त्यो भएर आइरन गरिदिन्छु। र यो चाहिँ एक ठाउँमा राख्छु, कहिलेकाहीँ त यस्तो यस्तो कलरहरू चाहिरहेको हुन्छ नि त, त्यही भएर यो चाहिँ म राखिहाल्छु, यतातिर राखिदिन्छु यो बट्टातिर के। त्यतिकै फेरि खस्यो कुनामा, यो कुनादेखि कम्ती चिज त खस्दैन तल। यहाँ हाल्छु, यहाँ राखेँ भने काम लाग्छ। यो पनि मैले त्यो अस्ति देखाएको थिएँ नि एउटा अरेन्ज कपडा, त्यसको टुक्रा हो कि जस्तो बुट्टाहरू काट्दाखेरिमा फेरि यसरी यो बुट्टा काटेर यो साइडमा सबै यो पोलेर उयो छ कि फेरि यहीँ छेउमै छ, यो पनि देखाइदिन्छु म। यस्तो हुन्छ कि यो, यसलाई चाहिँ यस्तो बत्तीमा जोडेर यस्तो हुन्छ कि यो अगाडिको तात्तिन्छ नि त, यो बत्तीमा जोडेपछि यो अगाडिको यो तात्तिन्छ। अनि यसो तात्तिएपछि यो पुरा यस्तो गरेर यसरी पुरा निकाल्ने के, अनि यस्तो गरेपछि चाहिँ प्याच जसरी पुरा बुट्टा निस्किन्छ क्या राम्ररी। अनि फेरि अर्को कपडामा लगाइदिने के यसरी टक्क। जस्तो यो मेरो बुट्टा खाली भयो, म एउटा यहाँ देखाउँछु है त। जस्तो यो बुट्टा छ, त्यसबाट तर राम्रो गर्ने यसमा हालेपछि, यसमा हामीले यसमा राखेपछि चाहिँ हामीलाई यसकै बुट्टा जस्तो देखिन्छ कि। अनि त्यही भएर यो बुट्टा पनि म यस्तो यस्तो बुट्टाहरू पनि राख्छु कि। यो त अब यहीँको हाम्रो यहीँको कपडा छ यिनीहरू, अनि त्यो भएर छ नि त। अब यस्तो यस्तो त थुप्रो छ त। अस्ति नै मैले एकचोटि यत्तिकै देखाएको थिएँ, राम्रो त देखाएको थिएन, कुनै दिन देखाउँछु कि म त्यो सामानहरू। कस्तो राम्रो राम्रो छ कि कलरहरू। यो चाहिँ म कपडामा राखेर देखाउने छु कुनै दिन। यो चिजहरू चाहिँ एकदमै राम्रो छ। यो याद हुँदैन क्या है, जतिखेर यो ठ्याक्कै अलिकति हुन्छ नि देखाउने, के के निकाल्दाखेरिमा अचानक देखिएपछि मात्रै यो प्याचहरू क्या कपडामा ठ्याक्कै त्यहाँ राखेपछि त एकदम राम्रो देखिन्छ। पिङ्क, मेरो ब्याट्री पनि ब्याट्री लो भएछ। ब्ल्याकको एउटा मात्रै रहेछ, छ होला यतै, यो छ यहाँ। योहरू पनि यसको यो यसको बिना याद छ कि छैन, यो मैले यो पनि यसको ड्रेस बनाएको थिएँ, यो पनि मैले अस्ट्रेलिया पठाएको थिएँ। यो कुर्ताको यो कपडाको गरारा सेट थियो, गरारा बनाएको थियो मुनि सुरुवाल चाहिँ। अनि यो चाहिँ प्याचहरू थियो कि साइडमा, यो बुट्टाहरू थियो। अनि मैले यो चाहिँ निकालेर राखेको छु कि, यो सबै निकालेर राखेको छु। यस्तो बुट्टा थियो कि त्यो कपडामा चाहिँ हाम्रो राम्रो लुगा बनेको थियो, राम्रो ड्रेस बनेको थियो। यसको पनि गरारा सेट राम्रो बनेको थियो। त्यसकोहरू चाहिँ मैले सबै झिकेर राखेको। अब यो कलरको कुनैमा यस्तरी हाल्नुहुन्छ भनेर चाहिँ यो यहाँ राखेको छु। ल यो भइहाल्यो। फेरि यहाँ मेरो देखाउँदा देखाउँदा के के देखाउनु पुग्छु कि म फेरि यहाँ यो यहाँ राखिदिन्छु। यो पनि यहाँ खोलिहाल्यो, यहाँ राख्छु। यो पनि यहाँ राखिदिएँ। यो पनि मैले यो पोकामा पनि यस्तै यस्तै सामानहरू सबै छ कि। अब चाहिँ म आइरन गर्छु अनि ब्लाउज पनि सिलाउँदैछु। म यो ब्लाउज पनि सिलाउँदैछु। पछाडिको भागहरू सबै बनाइसकेँ, यो अगाडिको यसमा स्लिभ नराख्ने हो, हेमिङ गर्ने बनाएर अनि सबै हेमिङ गर्ने बनाएर चाहिँ घर लान्छु। अनि 6 पनि बज्नु लागिसक्यो। म अघि नै सिलाइसक्थ्यो, अरू काम परेर हो के। अब हुन्छ नि त पसलमा एउटा दुइटा आउँदै जाने हुन्छ, अनि त्यो भएर यता कुरा गर्दा उता कुरा गर्दा टाइम गएर। तर यो चाहिँ म बनाएर घरमा लान्छु यो चाहिँ। अनि त्यो भएर भिडियो चाहिँ यहीँ एन्ड गर्छु म। आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँला। भोलि फेरि घरको भिडियो हुन्छ हाम्रो नयाँ वर्षको। अनि आजको लागि बाई बाई, फेरि अर्को वर्षमा भेटौँला।